निर्वाचन आउन ठिक 19 दिन बाँकी रहेका बेला दलहरूका घोषणापत्र आउन थालेका छन्। आधा जसो घर दैलो सकिँदा निर्वाचन आयोगको ताकेतापछि बल्ल घोषणापत्र आउन थालेका हुन्। आयोगले आइतबारसम्म घोषणापत्र सार्वजनिक गरिसक्न निर्देशन दिएको छ। नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चाले यसअघि नै प्रतिबद्धता पत्र सार्वजनिक गरिसक्दा शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र शुक्रबार एकै दिन जनता समाजवादी पार्टी जसपा र आम जनता पार्टी आजपाले घोषणापत्र सार्वजनिक गरेका छन्, जहाँ संविधान संशोधनदेखि संघीयता खारेजी र जेनजी आन्दोलनका मुद्दाहरूलाई आफ्ना मूल एजेन्डा बनाएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपाले आफ्नो 28 पृष्ठ लामो घोषणापत्रमा संविधान संशोधनका लागि उच्चस्तरीय संविधान पुनरावलोकन आयोग गठन गर्ने मुद्दालाई दोहोर्याएको छ। नेपालको वर्तमान संविधानलाई काङ्ग्रेस, एमाले र तत्कालीन माओवादीको दम्बको दस्तावेज बताउँदै संविधान पुनरावलोकन नगरेसम्म संघीयता सुदृढ हुन नसक्ने उल्लेख गरेको छ। यस्तै जेनजी आन्दोलनको सम्बोधन गर्दै यो पुस्तालाई लोकतान्त्रिक, समावेशी र उत्पादनमुखी राष्ट्रिय पुनर्निर्माणतर्फ सदुपयोग गर्ने जनाएको छ। यस्तै 2047 सालदेखि हालसम्म निर्वाचित जनप्रतिनिधि, प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ कर्मचारी, सुरक्षा निकायका उच्च पदस्थ पदाधिकारी र संवैधानिक आयोगका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने बताएको छ। यस्तै निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य सेवा, भ्रष्टाचार मुक्त राज्य, पूर्वाधार विकास, सामाजिक न्याय, वैज्ञानिक कृषि आधुनिकीकरण र आउँदो 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गर्ने लगायतका प्रतिबद्धता गरेको छ, जसमा अधिकांश मुद्दाहरू नेकपासँग मिल्दाजुल्दा छन्। भ्रष्टाचार नियन्त्रणका लागि डिजिटल कारोबार, नियोजित भूमि सुधार र भू व्यवस्थापन नीति लगायतका मुद्दाहरूलाई पनि समेटेको छ।
संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्दैन।
यस्तै प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीलाई प्राथमिकता दिएको छ भने परम्परागत राजनीतिक दलहरूले जनअपेक्षा पूरा गर्न नसकेको र दलाल पुँजीवादलाई प्रश्रय दिएको निष्कर्ष निकाल्दै भुइँतहका मानिसको जनजीविकालाई मुख्य एजेन्डा बनाएको छ। जेनजी आन्दोलनलाई पुराना पार्टीहरूको राजनीतिक सिन्डिकेट विरुद्धको निर्णायक ज्वालामुखी विस्फोटको रूपमा व्याख्या गरेको छ भने आजपालाई वैकल्पिक शक्तिको रूपमा चित्रण गरेको छ। यस्तै आफूलाई मन नपरेको उम्मेद्वारलाई मतदान गर्न नपाउने नो भोटको कानुनी व्यवस्था, 70 वर्ष नागेकाले कार्यकारी पदमा बस्न नपाउने, निर्वाचन प्रतिनिधिले चित्त बुझ्दो काम गर्न नसकेमा जनताले फिर्ता बोलाउन सकिने राइट टु रिकलको अधिकार सुनिश्चित गर्ने, 2072 पछिका कार्यकारी भूमिकामा रहेका र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने लगायतका विषयहरूलाई मुख्य एजेन्डा बनाएको छ। यस्तै निशुल्क आधारभूत सेवासहित व्यापक सुधार, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, ऊर्जा र वैदेशिक नीतिसम्मका संरचनागत परिवर्तनका लागि काम गर्ने प्रतिबद्धता जनाएको छ।
फेकको जमाना छ, नक्कली र सक्कली चिन्नै गाह्रो भएको छ। जसले विदेशको दलाली गरिरहेका छन्, नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता लिइरहेका छन्, त्यसले राष्ट्रवादका कुरा गरिरहेको छ। जसले पुरै नेतातन्त्र, दलतन्त्रको अभ्यास गरिरहेका छन्, त्यसले मुखमा लोकतन्त्रको रटान दिइरहेका छन्। असफल भएका छन्, त्यसले आफ्नो सफलता गनाइरहेका छन्। जो थोत्रो भइसकेका छन्, त्यसले आफूलाई नयाँमा गन्ती गरिरहेको स्थिति छ। भ्रष्टहरू सुशासनको कुरा गरिरहेका छन्। यस्तो अवस्था छ कि सही के हो र गलत के हो छुट्याउनै मान्छेले गाह्रो हो। जबसम्म परिदृश्य क्लियर हुँदैन, सहज अवस्था हुँदैन, समाजको विकासक्रम फड्को हार्न सक्दैन। यसलाई ठिक ढङ्गले औलाउन हामी कोसिस गरेका छौँ।
यस्तै राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश खारेजी, हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनालाई मुख्य एजेन्डा बनाएर आफ्नो संकल्प पत्र सार्वजनिक गरेको छ। शासकीय व्यवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारीको आफ्नो पूर्व अडानलाई छाडेर सबल, समृद्ध र समुन्नत नेपाल पृथ्वी पथलाई आफ्नो अबको गन्तव्यका रूपमा अघि सारेको छ। यस्तै पुँजी निर्माण, दिगो विकास, शिक्षा स्वास्थ्यमा निशुल्क पहुँच, सामाजिक सुरक्षा, सामाजिक न्याय, समतामूलक समृद्धि, युवा केन्द्रित उत्पादनमुखी र व्यापक रोजगारीलाई दीर्घकालीन राष्ट्रिय लक्ष्यका रूपमा प्रस्तुत गरेको छ। यति मात्र होइन, 2046 सालपछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न र अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था गर्ने, 5 वर्षभित्र आर्थिक वृद्धि दरलाई 7% भन्दा माथि पुर्याइने, 5 वर्षभित्र सम्पूर्ण उपत्यकालाई मेट्रो रेल र पडवे लगायतका यातायात मार्फत यातायात सञ्जालमा जोड्ने लगायतका महत्वाकांक्षी योजनाहरूको संकल्प गरेको छ। यस्तै बरु नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ भन्ने आक्रामक नारासहित सुशासनको मुद्दालाई व्याख्या गरेको छ।
हामीले सबै विषयहरू यथार्थमा आधारित बनेर बनाएको हुनाले, उल्लेख गरेको हुनाले हामीले हाम्रो बाचा कार्यान्वयन गर्नको लागि, हाम्रो सङ्कल्प कार्यान्वयन गर्नको लागि न वैदेशिक ऋण लिनुपर्छ, न कर बढाउनुपर्छ। भएकै अर्थतन्त्रलाई व्यवस्थित गर्ने र यसको दायरा बढाउने हो भने हामीले सङ्कल्प गरेका कुराहरू 5 वर्षभित्रमा पुरा गर्न सकिन्छ।
अरू प्रमुख दलहरूले घोषणापत्र सार्वजनिक गरेका छैनन्। एमाले झापा 5 का अध्यक्ष केपी शर्मा ओलीलाई जिताउनु पर्ने 30 आधारसहित पर्चा सार्वजनिक गरे पनि पार्टीको आधिकारिक घोषणापत्र आएको छैन। काङ्ग्रेस सभापति गगन थापाले विधागत रूपमा सुधारका एजेन्डा सामाजिक सञ्जालमा भिडियो सामग्रीका रूपमा प्रस्तुत गरे पनि घोषणापत्र लेखनकै प्रक्रियामा छ। रासोपाको पनि तयारीकै चरणमा छ। आइतबारसम्म आयोगले दिएको समय बाँकी रहेकाले त्यही समयमा उनीहरूले घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेका छन्। हुन त विगतका घोषणापत्रको कार्यान्वयन पक्ष निकै कमजोर छ। यही कारण घोषणापत्र होइन काम चाहियो भन्ने आवाज पनि आम नागरिक तहमा उठ्ने गरेको छ। तर यसपटक आयोगले पनि घोषणापत्र अनुसारको काम भए नभएको रिपोर्ट माग्ने नीति अवलम्बन गर्दैछ। कागजमा महत्वाकांक्षी योजना तर कार्यान्वयनमा विगतकै निरन्तरता वर्षौंदेखि चलिरहेको छ। दलहरूले कम सपना देखाउने तर गर्न सकिने काम मात्र जनतामा लैजानुपर्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।